गुड मर्निङ सबैजनालाई है। आज म ड्युटी जाँदैछु है र न्यू एक्सपिरियन्समा हेरौँ के कसो हुन्छ, तपाईँलाई अपडेट दिनेछु। र आज चाहिँ म साइकलमा ड्युटी जान गइरहेको छु है। र हेरौँ कति मिनट्स र कति टाइममा म चाहिँ ड्युटी पुग्ने रहेछु। It's now 6 AM, 6 बजिसक्यो। ल, let's start. Oh, thank you दादा। कति टाइममा चाहिँ पुग्ने रहेछ हेरौँ है। गुड मर्निङ है सबैजनालाई। आजको मेरो साइक्लिङमा ड्युटी जाने कहिलेदेखि इच्छा थियो है। आज सन्डे हो। सन्डे चाहिँ मतलब वे अलिक बिहान पाखा त एकदमै अरू बेला पनि खाली नै हुन्छ, तर म चाहिँ आफ्टरनुन टाइममा पनि खाली हुन्छ भन्ने आशामा ड्युटी जाँदैछु है। Let's go. अहिले बेलुका आउँदा चाहिँ के कसो हुन्छ पनि, जाँदा त ठिकै छ। बिहान पाखा त खाली नै हुन्छ यी वे हो। मलाई चाहिँ लङ रुटको उयो छैन, हेबिट छैन हो। आज फर्स्ट डे हो मेरो। म नियरली वरिपरि मात्रै कुदाउँछु साइकल, तर टुडे एकदमै म लङ रुट जान गइरहेको छु। 10 किलोमिटर्स छ मेरो ड्युटी। हेरौँ कति टाइम लाग्ने रहेछ। यहाँबाट लेफ्ट क्रस गर्नुपर्छ। यहाँबाट पनि बन्द छ। अहिले यस्तो कटआउटहरू सब बन्द गरिदिएको छ हो। बिहान सन्डे चाहिँ बसै हुँदैन कि, त्यही भएर चाहिँ म आज साइकलमा ड्युटी गइरहेको छु। हेरौँ के कसो हुन्छ। खासै उतापट्टिको वे पक्रिनुपर्ने हो। एकदम लेफ्टमा चापेर हिँड्ने म है। Let's go. अहिले म निको पार्क क्रस भएँ। It's 6:05, 6 बजेर 5 मिनट गयो। 6:05मा म निको पार्कमा छु। Let's see कति टाइम लाग्छ। जाँदा त सजिलै छ हो, वे एकदम क्लियर छ। आउँदा चाहिँ चापाचाप छ। हेरौँ, यतिकै हुनु नि है बेलुका पनि। ला, मलाई साइकल कुदाउने बानी छैन, गल्छु होला आज। रहरले त गइँदैछ, बेलुका आउँदा चाहिँ साह्रो पर्छ होला। लाइफमा हरेक कुरो एक्सपिरियन्स गर्नु मलाई आजकल पुरा मजा लाग्छ कि, नयाँ नयाँ कुराहरू। म त्यस्तो साइक्लिङमा उयो छुइनँ, त्यही भएर मैले त्यस्तो स्पिड कुदाएको छुइनँ है साइकल। आम्म, थाक्ने रहेछ, यहीँ थाक्ने रहेछ क्या।
हाल्नुपर्छ होला, के भन्छ, मोटरसाइकलमा खै जानु है। टाइममै पुग्छु होला भन्ने आशा छ। 6:30मा मेरो ड्युटी इन हुनुपर्ने हो है। अब साइकलमा आधी घन्टा लाग्छ होला भनेर मैले त्यो अनुसार नै निस्केको। ह्याट्रिक हुने रहेछ आज, ह्याट्रिक, मेरो ह्याट्रिक एक्सपिरियन्स हुने रहेछ आज मेरो। र अहिले त गइँदैछ, बेलुका आउँदा चाहिँ साह्रो पर्छ होला। लाइफमा हरेक कुरो एक्सपिरियन्स गर्नु मलाई आजकल पुरा मजा लाग्छ कि, नयाँ नयाँ कुराहरू। म त्यस्तो साइक्लिङमा उयो छुइनँ, त्यही भएर मैले त्यस्तो स्पिड कुदाएको छुइनँ साइकल। मैला बनाएँ, कसरी काम गर्छ होला है मैलामा यहाँ मान्छेहरूले है। साइकलमा चाहिँ यस्तो मजा आउँछ कि के भन्नु तपाईँहरूलाई। त्यति हो, सब जग्गा कुदाउनु पाउँदैन हो। स्पिड चलाउनु सक्दिनँ अहिले हो, निकै ग्याप भएको छ। बिहान पख त्यस्तो मजाको हुन्छ हेर्नुहोस् न, खाली रोड पनि हो, कस्तो मजा आउँछ। तर अरू बेला चाहिँ ल्याउनु सक्दैन, पुरा चाप हुन्छ ट्राफिक हो। सन्डे चाहिँ बेलुका फर्किँदा पनि मैले अस्ति रोडहरू अलिक त्यस्तो कन्जेस्टेड देखेको छुइनँ लिएको। नयाँ नयाँ कुरा गर्नु मजा आउँछ नि लाइफमा, मलाई त मजा लाग्छ। यहाँ मेट्रो बनिँदैछ है, हामी सुकान्त नगर पार भइसक्यौँ। यसलाई सुकान्त नगर भनिन्छ। बिहान चाहिँ सब साइक्लिङहरू गरिरहेको हुन्छ कि, बिहान त जानु मजा आउँछ नि, सबैजना पो साइक्लिङ गरिरहेको हुन्छ। मलाई अलिक निकै भएको थियो साइकल नकुदाएको, अब चाहिँ डेली कुदाउनु पर्ला जस्तो छ, किनभने मेरो हेबिट अलिक घटेछ। अन्त यो साइकलमा पनि म लुकिङ ग्लास लगाऊँ भन्दैछु, लुकिङ ग्लास छ भने सजिलो हुन्छ नि है पछाडिको हेर्नु, नभए त मुन्टो फर्काइ फर्काइ हेर्नुपर्छ। ल अब हामी आइपुग्यौँ चिङ्ग्रीघाटा क्रसिङ। टोटली यो एरिया चाहिँ बेङ्गल पुलिसको अन्डरमा छ चिङ्ग्रीघाटा यति चाहिँ। Then after तपाईँलाई देखाउँदैछु है, this is Bengal area, Bengal पुलिसले अन्डरमा यो सब ड्युटीहरू अथवा एरिया राउन्डहरू हुन्छ यहाँ। This is Chingrighata crossing भन्छ यसलाई है। अब यो चिङ्ग्रीघाटा जस्तै सक्छ नि, हेर्नुहोस् है तपाईँहरूलाई, यो क्रसिङ सकियो। ए अब कोलकाता पुलिस सुरु भयो है। यो वे चाहिँ कोलकाता पुलिसको वे अन्डरमा छ। आमामा यसरी जान्छ नि बिहान साइक्लिङ गर्नेहरू। मेरो त स्लो मोसनमा छ, 6:15 भयो यहाँ आइपुग्दै, 15 मिनटमा ड्युटी पुग्छु होला म। Let's expect the best. जानु त जाँदैछु ड्युटी है साइकलमा, आउँदा चाहिँ साह्रो पर्छ होला। यो हो बाइपास एरियाको सानो लेक, दामी छ है। यहाँनिर बिहान मर्निङ वक गर्नेहरू आउँछ लेफ्ट साइडपट्टि। यसलाई चाहिँ बाइपास मेन रोड भन्छ। अब त्यो साइकलिङ गर्ने मान्छे त कहाँ पुग्यो, मेरोमा त पावरै छैन। कतै गाडीमा त एकैछिनमा लाग्थ्यो, साइकलमा त लामो लाग्दो रहेछ बाटो पनि। क्या बताऊँ म चाहिँ अघि अलिक अगाडि हिँड्नुपर्छ जस्तो लाग्दैछ। ला बिहान यस्तो चाप छ गाडीको, बेलुका त झन् यस्तो चाप चाहिँ हुन्छ। এখান থেকে যাওয়া যায় না?
ओ ड्युटी निस्किए जाब फ्लाइओभर दिएन उठ्ने। अच्छा ठिक আছে। फ्लाइओभरमा उठ्नु दिँदैन रहेछ। ए अब मुनिबाट एलाउ छैन रहेछ, म फ्लाइओभरमा जानु पऱ्यो भनेको त not allowed. फ्लाइओभरमा जानु दिएन नि हौ, रड्डी भयो। छिटो हुन्छ भनेको त भएन नि। होस् अब साइकलमा एलाउ छैन रहेछ फ्लाइओभरमा हो। Let's see, निस्दिए भनिहाल्यो सरले, केही होला, ठिकै छ। तर फ्लाइओभरबाट गर्दा दामी हुन्थ्यो तर होइन, केही होला, ठिकै छ। मुनिबाटै जहाँ आउनु पर्ने welcome. Matpukur आइपुगेँ म, Matpukur Science City. Now this is अब तपाईँको यो एरिया पऱ्यो। साइन्स सिटी आउन चाहिँ हामी साइन्स सिटीको मेन क्रसिङ यो। साइन्स सिटी आइपुग्यो हामी। Thank you. Science City, Science City हेर्नु होला। ऊ साइन्स सिटी, म साइन्स सिटी आइपुगेँ। मलाई सिकाइदिँदैछ राइटपट्टि नकुदाउनु भनेर हो, राम्रो हो। म त के पो भएछ त्यही कारण कतिजना मान्छेहरू राम्रो हुन्छ क्या यहाँको, गाइड गर्नुहुन्छ, के रङ के राइट भन्नुहुन्छ। कतिजना साँच्ची भनेको राम्रो छ कलकत्ताको मान्छेहरू, कतिजना चाहिँ फेरि यति साह्रै कच्चडहरू हुन्छ नि। ला ओन्ली 5 मिनट्स लेफ्ट, म ड्युटी पुग्छु पुग्दिनँ होला है। झन् साइकलमा छिटो हुन्छ भनेर आएको त खै। अहिले ट्याङ्रा आइपुग्यो। ट्याङ्रा त होइन यो के थाक्ने रहेछ खुट्टा चाहिँ, हेब्बी दुख्छ होला आइपुग्दा त। म त खै टाइममा ड्युटी पुग्छु के त हौ यो पाराले। ला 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 ला। अब चाहिँ नेक्स्ट टाइम चाहिँ साइकल ल्याउँदिनँ होला, बहुत लङ डिस्टेन्स लाग्यो। आमामामा हेर्नुहोस् अझै आइपुगेको छुइनँ म। नियरली अबाउट टु 6:30, म ड्युटी पुगेको छुइनँ। अहिले हामी तोप्सिया मोड, तोप्सिया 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 पार भयो। ला म आइपुग्दिनँ रहेछ ड्युटी साइकलमा। ड्युटीबाट फोन आयो ढिलो भयो भन्दैछ। अघि स्पिड चाप्नु पर्थ्यो कहाँ, सक्छु कि तर गल्छ नि त, आज फर्स्ट डे हो नि त भनेर नि। एनर्जी तुर्यो आम्बो, उकालोमा हेब्बी चाप्नु पऱ्यो, ठाडो छ नि त यो बाटो। त्यो उकालो चढेर ओह्रालो आउँदा हाल्दै सास छोड्यो। This is 7 point crossing, 7 point crossing. थाके थाके, 7 पोइन्ट क्रस भयो हो। पार्क सर्कस रोड। दादा रिसाउँछ होला आज, केमा आइस् नि भन्छ होला मलाई। 10 मिनट लेट, 6:30मा आइपुगिनँ। मल्लिक बजार क्रसिङ आइपुगेँ।
गाडी चाहिँ ठेलाइदिँदा ओ दादा। ओ मल्लिक बजारबाट फेरि सुरु भयो मेरो यात्रा पार्क स्ट्रिट क्रसिङसम्म।
आइपुगेर साइकल यहाँ पार्क गरिसकेको छु हो। नियरली 45 मिनट्स लाग्यो मलाई सल्ट लेकदेखिको पार्क स्ट्रिट आउनु। यति भन्न चाहन्छु, तपाईँहरूको शुभ दिन होस्, have a good day. यो हो पार्क स्ट्रिट क्रसिङ। सबैजनालाई शुभ बिहानी।
अब म ड्युटीबाट अब फर्किँदैछु हो, साइकल लगेर। अब चाहिँ मजाले साइकल कुदाएर घर फर्किने हो। Let's see. अब त बिस्तारै जाने हो, हतार छैन मलाई झन्। बिहान आउँदा पुरा हतार थियो हो, अब चाहिँ जाने टाइममा चाहिँ हतार छैन, बिस्तारै जान्छु।
अन्त मैले ट्राफिकलाई सोधेँ साइकल लगेर जानु पाउँछ भन्दा पाउँछ भन्यो। अन्तखेरि म यो वे नै फर्किँदैछु बिस्तारै बिस्तारै हो। मेरो टायरमा अलिक हावा कम्ती छ, अगाडि पेट्रोल पम्पमा हावा भर्छु। अन्त अहिले यहाँ लेफ्ट साइडपट्टि आइपुग्यो हाम्रो एपिजे हाउस। अब यहाँनिर तपाईँको आइपुग्यो park, the park, park hotel, park hotel आइपुग्यो। यो यी ठुलो देख्नुहुन्छ होला। सन्डे त खाली हुँदो रहेछ, राम्रो लाग्यो, सजिलो हुने रहेछ सन्डे चाहिँ। यस्तो चाप छैन रहेछ गाडीको। हेर्दै जाउँ अब के कसो हुने हो। मजा आउँदो रहेछ साइक्लिङ गर्दै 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 ड्युटी आउनु। जाँदा चाहिँ अलिकति चाप पर्ने रहेछ गाडी ट्राफिकले गर्दा। पेट्रोल पम्प आइपुग्न रहेछ, अलिक अगाडि छ। कहिलेदेखिको इच्छा थियो हो साइकलमा घर जाने। गली गली है चली चली है सरका जाए रे है मेरी। म पेट्रोल पम्प आइपुग्नु आँटेँ। आज जाँदा त हतार छैन, म त बिस्तारै जान्छु अब चाहिँ। बिहान जाँदा चाहिँ पुरा चाप थियो, अन्त अहिले त चापै छैन। ट्राफिक देख्नुभयो होला दिउँसोको ट्राफिक, यस्तो ट्राफिक हुन्छ यहाँ त अलिक कम्ती पो छ। हावा भरि माग्छु अब यहाँ साइकल भर्दै त भाइ मेरो मजाले हावा। भाइले साइकलमा हावा लगाइदिँदैछ। यो पेट्रोल पम्पमा चाहिँ म बिहान गाडीको तेल पनि खुवाउँछु। हाँ क्या
ठीक है, देख लीजिए हवा।
मुझे तो मालूम कितना करना पड़ता,
नहीं, दाब के देखिए, अंदाज अंदाज अपना देखिए।
अंदाज क्या जानेगा होगा शायद, तुम ही जानो, मुझे तो कुछ मालूम नहीं है। लगा दो लगा दो। दादा कहाँ गया दादा?
ये हो गया जी दादा का क्या हुआ, नहीं खुलेगा बाबू? हाँ।
यसरी बढ्दो रहेछ नि, 10 20 38 20 30 हो गया। ल thank you.
दामी दामी साइकलमा हावा हुनुपर्ने रहेछ टाइट, त्यहाँदेखि चाहिँ साइकल कुद्दो रहेछ बबाल। यो के भयो?
चापी चापी आएको हौ। वाह, साइकलै लिएर आउनुपर्छ क्या दिल्ली, मजा भन्नु छैन। सन्डे सन्डे मात्रै ल्याउँछु, किन सन्डे चाहिँ एकदमै हल्का हुन्छ नि त गाडीको चाप हो। हेर्नुहोस् त यो कस्तो खाली छ सन्डे, यतिको त खाली भन्नुपर्छ हो। यो पाक्सी थाना, राइट साइडमा हो सेन्ट जेभियर कलेज। यो हो पार्क सर्कस क्रसिङ। अहिले हामी पार्क सर्कस रोड हिँडिरहेको छ। 7 point crossing park सर्कस।
7 point crossing आइपुग्न आँट्यौँ।
ब्रिजमा चढ्नु दिँदैन, मुनिबाटै हो। मेरो फ्लाइओभरमा कुदाउने इच्छा थियो तर होइन, ठिकै छ, सेफ छैन अरे फ्लाइओभरमा होइन साइकललाई, त्यो मुनिबाटै जानुपर्छ। वाह, जीने लगा हूँ पहले से ज्यादा, तुझ पे मरने लगा हूँ। राइट साइडपट्टि अश्विनी दत्त मेमोरियल कलेज छ मेरो, इग्नु सेन्टर, जहाँ चाहिँ म पढ्दैछु, स्टडी सेन्टर मेरो। राइट साइडपट्टि छ तोप्सिया थाना। हामी अहिले तोप्सिया थाना एरियामा आइपुग्यो। तोप्सिया मोड पार भएँ म है। अहिले फाइनली साइन्स सिटी क्रसिङ आइपुगेँ म। भित्रको बाटो जाउँ, यो भित्रबाट पिसफुल छ। यहाँबाट चाहिँ ढुक्कै अब म तपाईँलाई म यो साइन्स सिटी यो भित्र पनि यो सानो रोड छ है, यहाँ चाहिँ तपाईँलाई साइक्लिङ गर्नु राम्रो हुन्छ। ए लेफ्ट साइडपट्टि आइपुग्यो हामी, रोयल बेङ्गल आइटिसी सोनार कोलकाता लग्जरियस। यो पुरानो हो है, अर्को यहाँ फेरि छ लेफ्ट साइडपट्टि नयाँ। खिच्नु दिँदैन होला क्यामेराले, त्यही भएर म रनिङमा तपाईँहरूलाई देखाउन गइरहेको छु। यो हो नयाँ आइटिसी, एउटा हाउसिङ छ। Then after यहाँनिर जेडब्लु म्यारियट देख्नुहुँदैछ। यो हो जेडब्लु म्यारियट। यो हो तपाईँको वर्तमान भवन, वर्तमान भवन, वर्तमान भवन आइपुग्यो हामी। गल्यो, हिँड्नु पऱ्यो एकछिन। आमाम के आधा त गल्यो नि त। अब चाहिँ यहाँबाट फेरि कुदाउँदै जाने हो। आमा क्या सन्चो भयो तर हिँडेर, पछाडि बसेकोले आमा गल्दैछन्। अब चाहिँ सजिलो बसेर ढुक्क भयो। आमा क्या सन्चो भयो। यो त साइकल कुदाउने, यो त आफ्नै एरियाभित्र भयो ठ्याक्कै। यस्तो पिसफुल रोडै हुनुपर्थ्यो नि है चारैपट्टि। वाह मजा आयो। त्यति चिङ्लीघाटाको त्यो क्रसिङमा चाहिँ कुदाउनु पुरै रिस्क हुन्छ, मैले कुदाइनँ है। कुदाउँदा हुन्थ्यो तर मैले सेफ्टीकै लागि नकुदाएको हो। यो त अब एरिया साइकल कुदाउने एरिया नै हो।
आरामसे। अन्त मजा घरसम्म यत्तिकै आराम। अनि त्यो चिङ्ग्री घटा क्रसिङको भित्रबाट यो खालपोल रोड हिँड्दैछु म। चरी जान्छु क्या आनन्द भयो नि। हिँड्नुपर्ने रहेछ अलिक बिच, आमा बसेकोले घल्दो रहेछ, टट्टाको टट्टाको हुँदो रहेछ। अन्त यसरी अलिकछिन हिँडेर साइकल चलाउँदा क्या रिल्याक्स फिल भयो। बिचबिचमा हिँड्नुपर्ने रहेछ नि, साइकल चलाउनु पर्ने रहेछ, मजा आउने रहेछ। साइकलमा पनि ड्युटी जानु not bad, आरामसँग आफ्नो इच्छाले सरल यतिको वे भए पनि मजा आउँथ्यो। म डेली साइकलमै जान्थेँ नि, यतिको क्राउडेड हुने भए त ओभर रस हुन्छ। यहाँनिर छ जादवपुर युनिभर्सिटी हो। मलाई चाहिँ यस्तो लाग्छ कि मान्छेलाई जे जे इच्छा छ होइन, जे गर्नु मन लागेको छ गर्नुहोस् होइन, जतिसक्दो आफ्नो इच्छालाई पूर्ण गर्नुहोस्। इच्छा आफूले पूर्ण गर्नुपर्छ, कसैले गरिदिँदैन। आफ्नो इच्छा, आफ्नो सोख होइन, आफूलाई मन परेको कुराहरू नि आफूले पुरा गर्नुपर्छ। त्यसको लागि तपाईँको नेक्स्ट पर्सन कहिले पनि रेस्पोन्सिबल अथवा कहिले पनि। अहिले म आइपुगेँ हुँदैन, केन्द्र विद्यालय स्कुल, गभर्मेन्ट स्कुल हो यो, सेन्ट्रल गभर्मेन्ट। यो तपाईँको आर्मीको सायद हाउसिङ। अब चाहिँ CRPF camp पार भयो है। This is the CRPF camp and finally I reach my home. Police quarter पुगेँ म अब। फाइनली my destination came. जहाँबाट स्टार्ट गरेको थिएँ त्यहीँ एन्ड हुन लाग्यो। वाउ, क्वार्टर आइपुगेँ finally, finally, finally I reach my quarter. Wow, hat-trick day भयो, ह्याट्रिक डे, दामी। वाउ, ला यहाँसम्मै and. Hey, I reach my quarter. अब चाहिँ पुगेँ म क्वार्टर है। लास्ट छ अब यो यसलाई बोकेर लाने काम सानो साह्रो छ, यहाँ यसलाई बोकेर लानुपर्छ फेरि। यो जर्नी अझै सकेको छैन। घर 3 तला भएकोले गर्दा साइकललाई पुरै बोकेर लानुपर्छ। वाह, ह्याट्रिक डे, मजा आयो तर एक्सपिरियन्स लाइफमा दामी भयो, दामी। क्वार्टर 3 तलामा हुनु पनि साइकल हुनेलाई चाहिँ हत्तु नै छ, हराउँछ नि त साइकल तल राख्नु, नभए त तल राख्थेँ नि हो। आइपुगेँ घर। फाइनली I mean म घर आइपुगेँ। फाइनली म घर आइपुगेँ है। साइकललाई पनि आफ्नो जग्गामा राखिदिएँ। आजको दामी भयो दिन, I enjoy a lot, दामी मजा आयो, थाक्यो पनि तर मजा पनि आयो। फाइनली म घर आइपुगेँ है, साइक्लिङ गरेर। एकदमै राम्रो बित्यो आजको दिन मेरो। बिहान जाँदा बाटोहरू निकै खाली खाली थियो है, राम्रो एकदमै क्लियर थियो। आउँदा चाहिँ अलिकति रस भयो, तर सन्डेको दिन यतिको एकदम खाली हो, अरू दिन झन् रस हुन्छ। र मैले साइक्लिङ पनि मजाले गर्न सकेँ, कुनै असुविधा भएन मलाई बाटोमा है। राम्ररी नै म ड्युटीबाट घर पनि आउन सकेँ है। र आजको दिन मेरो एकदमै राम्रो बित्यो। मलाई धेरै दिनदेखिको इच्छा थियो कि एउटा लङ टुर साइक्लिङ गर्ने इच्छा थियो र मेरोमा अब समय थिएन है ड्युटीले गर्दा। र आज यो ड्युटी आवर्समा नै मैले आफ्नो इच्छालाई पनि पुरा गर्न सकेँ र एकदम खुसी लागिरहेको छ है। म सबैलाई भन्छु, तपाईँहरूलाई जे जे आफ्नो इच्छाहरू गर्नु छ गरिराख्नुहोस्। लाइफले तपाईँलाई घरिघरि मौका दिँदैन आफ्नो लाइफको इच्छाहरू पुरा गर्ने है। र आज मैले आफ्नो इच्छा पुरा गरेँ, धेरै खुसी लागिरहेको छ। र तपाईँलाई यति भन्न चाहन्छु है, आफ्नो इच्छाहरू पुरा गरेर आफूलाई खुसी राख्न कोसिस गर्नुहोस् है। र यति भन्दै आजको तपाईँहरूलाई मेरो यो भ्लग कस्तो लाग्यो है कमेन्ट अवश्य गरिदिनु होला है। राम्रो लाग्यो लागेन है। र यसरी नै मलाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस् है। र आउने दिनमा अझै राम्रो राम्रो भ्लगहरू लिएर आउनेछु तपाईँको लागि है। त्यति भन्दै आजको दिनबाट तपाईँलाई म बिदा चाहन्छु है। Bye bye, take care, have a good day, see you in next vlog again.